भागबन्डा
तपाईँको जीवनकालमा राज संस्था फर्किन्छ जस्तो लाग्छ तपाईँलाई?
100% हाम्रो जीवनकालमा होइन त, हामी हाम्रो जीवनकाल नभन्नु न, अब 2000 सरकारको 84मा हेर्नु न, राजाको राज संस्थाको 84-85बाटै स्थानीय पक्षमा कति भोट आउँछ हाम्रो हस्ताचलले नै बताउँछ नि,
राप्रपाको मत आउँछ 84मा?
आउँछ हजुर।
जस्तो जनताले नै नपत्याएको एजेन्डालाई फेरि फेरि जनतामा लगेर जाँदाखेरि अलिक पुरानो ढर्रा भएन भने राप्रपाको।
ए हजुर, पुरानो ढर्रा हो भने आमा बाबा पुरानो फालिदिनुहोस्, आमा बाबा नबितेकै आमा बुवालाई घरबाट निकालिदिनुहोस्, पुरानो त नि आमा बुवा त। तपाईँ हामी त नयाँ जेनेरेसनमा भइसक्यौँ,
नयाँ एजेन्डा, नयाँ विषयवस्तु यसो युवालाई आकर्षित गर्ने खालको कुराहरू तपाईँहरूसँग छैन?
किन नहुने? हामी एजेन्डा भन्ने कुरो त्यो अलग पाटो भयो, सुशासन र तपाईँको नीति भनेको कुरा अलग पाटो भयो। मात्र के हो भने जबसम्म कुनै सुशासन र नीति बन्दैन एजेन्डा त्यो बुलन्द हुँदैन। एजेन्डा भनेको रासोपाको एजेन्डा के थियो त? हाई हाई के अरे हाम्रो रवि दाई भयो, हाई हाई तपाईँको बालेन भएर त जित्या। रासोपाको के एजेन्डा छ? न माथिको समाउ भने के अरे जरिलो तरिकाको हाँगा छ, न त जरिलो तरिकाको के अरे जरा छ।
दिए त जनताले मत दिए, जिताइदिए, दुई तिहाईको सरकार बन्यो, सरकारले विभिन्न कामहरू पनि गर्दैछ।
ठिक छ, धन्यवाद छ, काम गरोस्। बहुमतको सरकारले काम यति काम गरेन भने के गर्छ हजुर? काम त अझै के भएको छ र? खै त काम गर्यो, राम्रो काम गर्यो, ग्यासको चुलो चौका नै बन्द गरिदियो, रोटी खाने मान्छेले रोटी खान पाइरहेछन्, भात खाने मान्छेले भात खुवाइरहेछन्, एउटा साधारण घरकै चुलो बन्द गर्यो, के काम गर्यो? अब मैले त केही देखेको छैन अहिलेसम्म।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था त जनताले देखाइदिए त, चुनावमा भोट हालेनन् तपाईँहरूलाई, तपाईँको एजेन्डा बिकेन।
हजुर, धेरै गर्वको कुरो भन्नुभयो। सत्यको पछि धेरै मान्छेहरू हुँदैनन्, जहाँ असत्य हुन्छ त्यहाँ भिड लाग्छ र सत्य कहिल्यै पनि लुकेर सत्य गायब हुँदैन। त्यसैले जनताले भोट नहाले तापनि हाम्रो मुद्दा यस देशको लागि, सनातन हिन्दू धर्मको लागि, राज संस्थाको लागि बुलन्द आवाज छ।
राप्रपाले सिको गरेको हो रासोपाको।
नक्कल गरेको भन्न मिल्दैन। यसमा के भनिन्छ भने काम गर्दै जाँदाखेरि हामीले अब जस्तै विभिन्न तत्त्वबाट आन्दोलन सुरु गर्ने हो। जस्तै अब राजाको विषयमा र राष्ट्र के अरे नेपाल हिन्दू राष्ट्रको विषयमा अब जस्तै हिजोको दिनमा हाम्रो अग्रज नेताहरूले पनि केही नसोचेर 81 उनीहरूले धर्मनिरपेक्ष र तपाईँको के अरे राजालाई हटाउने जो निर्णय आयो, राज संस्थाको अधिकार नै हनन गर्यो, त्यसले गर्दा अहिले यो दुःख नेपाली नागरिकले पाइरहेका छन् त।
प्रादेशिक अस्पतालको विषय अहिले विवादमा आउँदाखेरि, अस्पताल विवादमा आउँदा तपाईँहरू केही पनि बोल्नु भएन, हेरेर बस्नु भएको छ, मुखदर्शक बन्नु भएको छ।
भागबन्डाको लडाइँ पनि हुनसक्छ। यो विषयवस्तुमा उहाँहरूको लडाइँ होला, केही आपत्ति छैन।
तर राप्रपालाई यसको मतलब छैन।
होइन, राप्रपालाई मतलब भन्ने कुरा के हो भने नागरिकले पाउने सेवा सुविधा नपाएको खण्डमा राप्रपा भन्न सक्ला, बोल्न सक्ला। अब सेवा सुविधा सुरु पनि हुन खोजेको छ होला पनि। अब यसमा अब उहाँहरूको विवादित विषयमा खासै राप्रपाले बोल्नुपर्ने त्यति आवश्यकता देखिनँ। राप्रपा मात्रै नभएर यहाँका अन्य पार्टीले पनि, एमाले, माओवादी, उहाँहरूले पनि बोल्नु भएको छैन। खै
नमस्कार, भेटघाटमा स्वागत छ। म शान्ति कडेल। समसामयिक विषयमा हामी भेटघाटमा छलफल गर्ने गर्छौँ। लम्केचुवा नगरपालिकाका समस्या, त्यस्तै गरी मिसन 84 मा आगामी रणनीति कस्तो हुँदैछ भनेर विविध व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यसै विषयमा आज छलफलका क्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 2 का नेता हुनुहुन्छ पदमराज जैसीलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्दैछ स्थानीय स्तरमा?
हजुरले सोधेको क्वेसनलाई मैले के उत्तर दिन चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रको प्रतिपक्षको रूपमा उभिएको पार्टी पनि हो। यो गर्वको कुरो छ। बहुमतको सरकारमा एउटै हाम्रो माननीय ज्ञानेन्द्रज्यूले नै प्रतिपक्षको भूमिका निभाएको ले गर्दा हामी अहिलेको बहुमतको सरकारको प्रतिपक्षमा बसेर र उहाँहरूको बिग्रेको कुरोलाई पनि खबरदारीको सङ्केत दिने एउटा महान पार्टीको रूपमा हामी आफ्नो पार्टीलाई हेर्न चाहन्छौँ। र पक्कै पनि यो देशको जननीले र सनातन धर्मले र 33 कोटी देवी देवताको शक्तिले गर्दाखेरि यो पार्टीको विश्वमा नै इतिहासमा नै एउटा नामाकरण भएको छ, जो कि बहुमतको एकदमै दर्दनीय सरकारसँग आफ्नो बहस र देशको विषयवस्तुमा र देशको राष्ट्र राष्ट्रियता र विभिन्न धर्म संस्कृतिका विषयवस्तुमा जुन आवाज उठिरहेको छ, यसले गर्दा गर्वको कुरो छ। अन्य राजनीति रणनीति र स्थानीय निकायमा अब हाम्रो पार्टीले अधिवेशनको लागि तयारी गर्दैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था त जनताले देखाइदिए त, चुनावमा भोट हालेनन् तपाईँहरूलाई, तपाईँको एजेन्डा बिकेन।
हजुर, धेरै गर्वको कुरो भन्नुभयो। सत्यको पछि धेरै मान्छेहरू हुँदैनन्, जहाँ असत्य हुन्छ त्यहाँ भिड लाग्छ र सत्य कहिल्यै पनि लुकेर सत्य गायब हुँदैन। त्यसैले जनताले भोट नहाले तापनि हाम्रो मुद्दा यस देशको लागि, सनातन हिन्दू धर्मको लागि, राज संस्थाको लागि बुलन्द आवाज छ, जसमा हामीलाई भोट किन आएन भन्ने कुरोमा यो देशमा यो आमामाथि रगतमाथि उनीहरूले दल गरेका दलालहरू, सरकारहरू जो छन्, देशका वरिष्ठ पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी, उनीहरूको किन टिकट आएन त? हामी भनेको त देशको पाँचौँ या छैटौँ या चारौँ अवस्थामा पर्ने पार्टी हो, त्यही पनि अहिलेको यो सरकारमा जुन एउटा नीति सिकाइरहेको छ, खबरदारी भनेर हामीले जो बोलिरहेको छ सदनमा, त्यो हाम्रो नेताहरूले जो गरिरहनु भएको छ, ठुलो पार्टी त हजुर जिरो भइसक्यो नि, भोट त आएकै हो, भोट नआएको होइन, तर यो हावाहुरीको कारणले गर्दा हामी आत्तिएका छैनौँ। हामी नेपाली नागरिकहरू कसैको लयलयमा लागिरहेका छौँ र वास्तविक कुराहरू बुझ्न सकेका छैनौँ। बुझ्नुपर्छ। आम समुदायलाई र लम्कीचुवावासीलाई मेरो नम्र निवेदन के छ भने आउँदो स्थानीय सरकारमा हावाहुरीको पछि गयो भने देशको मात्रै नभएर हाम्रो समाज, हाम्रो घर, यो लम्कीचुवा नगरपालिका हाम्रो घर हो, हाम्रो घर बिग्रिन्छ। यस बिग्रिने अवस्थामा सुधार गर्नको लागि राम्रो सभ्य हामी जस्तै सनातन व्यक्तिलाई चुन्नुपर्छ र हाम्रो पार्टीको उम्मेदवारलाई चुन्नुपर्छ भनेर मैले पनि सबै आम दाजुभाइ दिदीबहिनीलाई, ढोक जानेलाई मेरो ढोक छ, आशीर्वाद दिनेलाई मेरो आशीर्वाद छ, न्यानो मायाका साथ सबैलाई नम्र निवेदन गर्न चाहन्छु।
जस्तो फर्किसकेको राज संस्थालाई तपाईँहरूले फेरि पुनर्जागरण गराइरहनुपर्छ, फेरि पुनर्स्थापना गराउन लागिरहनुपर्छ, त्यो त नबिकेको एजेन्डालाई फेरि जनतामाझ ल्याएर जबरजस्ती भेटाउन खोज्नु भएको हो।
हजुर, धेरै धेरै धन्यवाद। कुरो यहाँ क्वेसन सोधिदिनु भयो, म खुसी पनि भएँ। मैले के भन्न चाहन्छु भने कुनै सन्तान बिना आमा र बुवाको सन्तानै जन्मन सक्दैन। अहिलेको यो गणतन्त्र पक्षधरमा जो विवेकशील प्रजातन्त्र भन्ने कि या अधोगलसित प्रजातन्त्र भन्ने, त्यो प्रजातन्त्रमा एक किसिमको आफ्नो शासक जमाएर बस्ने नेता जो गणहरू छन्, जो पार्टीहरू छन्, यो के यिनीहरूले बनाएको हो र के राजाले नबनाएर यिनीहरूले एकीकरण गरेको हो त? त्यसैले 4 जात 36 वर्णको साझा फुलबारीको शब्दमा जुन पृथ्वीनारायण शाहले एकीकरण गरेर यहाँ ल्याइदिनु भयो, त्यसैले उहाँलाई पूर्व सरकारले पनि राष्ट्रपिताको हिसाबमा नै उहाँलाई घोषणा गरिसकेको छ नि। हजुर, राजाको मुद्दा भनेको राजा कुनै प्रजातन्त्र पार्टीका मात्रै राजा होइनन्, राजा 3 करोड नेपालीका साझा हुन् र 3 करोड प्रत्येक नागरिकका राजा हुन्। राजा एक किसिमको धार्मिक हिसाबमा हेर्ने हो भने विष्णु गाथ हो। जबसम्म सनातन धर्म देशमा रहिरहन्छ तबसम्म राज संस्था अनिवार्य दोहोरिन्छ, फर्किन्छ 100%। दुई मतै छैन।
जनताले त खोइ त भोट दिएन नि त। यदि जनतालाई राज संस्था फर्काउने थियो भने त भोट हाल्थ्यो होला नि त राप्रपालाई। तपाईँहरूको मुख्य एजेन्डा नै त्यही थियो, हिन्दू राष्ट्रसहितको राज संस्था। तर जनताले त खोइ त दिएन नि त भोट तपाईँहरूलाई।
ठिक छ, यसमा हामीलाई भोट आएन भनेर हामी निराश भएका छैनौँ। हाम्रो मुद्दा जो छ त्यो बुलन्द छ, हामीले सत्यकै बाटोमा हिँडिरहेका छौँ। पक्कै पनि नेपाली नागरिकले एक किसिमको आधीबेरीको साथ जहाँ लागिरहेको थियो त्यो आधीबेरीसँगै उडेर जानुभएको छ। यहाँ हस्ती पार्टीहरू पनि मैले अघि नै भनिसकेँ, एकदम धराशयमा गइसकेका छन्। हामीलाई भोट आउँछ, 100% आउँछ। त्यसैले समय परिवर्तन हुन्छ, हामी परिवर्तन हुँदैनौँ भनेर जुन भाषा भन्छु त्यसको म ठ्याक्कै उल्टो के बोल्छु भने समय यथावत नै छ, तर हामी परिवर्तन भइरहेका छौँ। अहिले हजुरको ठ्याक्कै दिन थियो, रात हुँदैछ, अब भोलि बिहान पक्कै पनि उज्यालो हुने हो, दिन हुने हो। त्यसकारणले समयको चक्र यथावत घुमिरहे तापनि त्यो कहिल्यै परिवर्तन हुँदैन। हामी परिवर्तन भएका छौँ, नागरिक परिवर्तन भएका छन्, ठिक छ।
यो बहुमतको सरकारले के ल्याउँछ, के नीति ल्याउँछ, त्यसमा हेरौँ न के हुन्छ। त्यसको लागि त फेरि आला नि टाइम।
हेर्ने अनि चुप लागेर बस्ने।
चुप्प कहाँ लागिरहेको छ हजुर? हामी आफ्नो सङ्गठनमा लागिरहेका छौँ। अहिले म अभियानबाट आइरहेको छु। साई युवा शक्ति नेपाल भनेको एक किसिमको पार्टीभन्दा अलि माथिल्लो हामी फड्कोमा एक किसिमको हामीले अभियान पनि गरेका छौँ। त्यो अभियन्ता पनि अहिले धनगढीमा पशुपति खड्का सर आउनुभएको थियो, हाम्रो अभियानको नेपालको अध्यक्ष नै हुनुहुन्छ। हामी लागिरहेका छौँ, विभिन्न तहतत्त्वमा लागिरहेका छौँ। हामी जस्तै राष्ट्र, राष्ट्रियता, धर्म र राजाको पक्षमा बोल्ने अन्य सङ्गठनहरू पनि छन्। तिनी सबै एकबद्धता पनि भोलिको दिनमा होलान् नहोलान्। हामीले जे जसरी पनि यो देशमा राजासहित या राज संस्थासहित हिन्दू धर्म राष्ट्र घोषणा हुने हाम्रो अभियान छ, त्यो पक्का पनि एक न एक दिन सफल हुनेछ हजुर।
अभियान चलाइरहनु भएको छ, हस्ताक्षर अभियान पनि चलाइरहनु भएको छ तपाईँहरूले, हिन्दू राष्ट्रसहितको राज संस्था फर्काउने भन्ने। कस्तो चल्दैछ तपाईँहरूको हस्ताक्षर अभियान? गर्दैछन् जनताले हस्ताक्षर?
एकदम हजुर, म हजुरलाई डाटा नै बताउन चाहन्छु। मसँग डाटा पनि छ, थोरै मैले किताब पनि पल्टाएँ। हाम्रो अभियान २०८३ साल 4 महिना 17 गते सुदूरपश्चिमबाट हाम्रो यो अभियान सुदूरपश्चिममा चलेको थियो। जसमध्ये अब हजुरको 10-12 दिनभित्र नै 11,500 जनाको डाटा अहिले मैले सङ्कलनमा हस्ताक्षर भयो भनेर साथीहरूबाट पाएको छु। यो लम्कीचुवाको मात्रै मैले कुरो गरेको। 2 नम्बर क्षेत्रका प्रत्येक 26वटा ओडामा हामीले ओडा कार्यालयमा राख्ने हो यो पुस्तिका। स्थानीय सरकारलाई जिम्मा दिनेको, राजा राप्रपाको होइन। राजा 3 करोड नेपालीको मैले अघि नै भनिसकेँ। राजा सबका साझा हुन्। राजाको साथसाथै 94% हिन्दू भएको राज्यमा अहिले हिन्दूलाई तपाईँको निरपेक्षता घोषित गर्यो। त्यो निरपेक्षतालाई हामी सापेक्षता लिएर पुनः हिन्दू धर्मको बहुबाहु गर्नेछौँ भन्ने मैले यो पनि भने हजुरहरूलाई।
जस्तो पहिला रवि लामिछानेलाई जेलबाट निस्काउनको लागि हस्ताक्षर अभियान चलाउनु भएको थियो रासोपाका कार्यकर्ताहरूले, त्यस्तै राप्रपाले सिको गरेको हो रासोपाको, नकल गरेको?
होइन, रासोपाको यसमा नक्कल गरेको भन्न मिल्दैन। यसमा के भनिन्छ भने काम गर्दै जाँदाखेरि हामीले अब जस्तै विभिन्न तहतत्त्वबाट आन्दोलन सुरु गर्ने हो। जस्तै अब राजाको विषयमा र राष्ट्र के अरे नेपाल हिन्दू राष्ट्रको विषयमा अब जस्तै हिजोको दिनमा हाम्रो अग्रज नेताहरूले पनि केही नसोचेर 81 उनीहरूले धर्मनिरपेक्ष र तपाईँको के अरे राजालाई हटाउने जो निर्णय आयो, राज संस्थाको अधिकार नै हनन गर्यो। त्यसले गर्दा अहिले यो दुःख नेपाली नागरिकले पाइरहेका छन् त हजुर। जस्तै राजा भएको भए त यति छाडा हुन्थेन होला देश। जस्तै धर्म नाश भइरहेको छ अनि विदेशी इसारामा विदेशी धर्महरू नेपालमा हस्ती भइरहेका छन्। 94% हिन्दूहरू अहिले तपाईँको 76-72%मा घटिसकेका छन्। र अर्को तपाईँको अभिभावक नै हाम्रो नभएको घर कसरी चल्छ? त्यसैले अभिभावक राजा र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग भएको।
तपाईँको जीवनकालमा राज संस्था फर्किन्छ जस्तो लाग्छ तपाईँलाई?
100% हाम्रो जीवनकालमा होइन त, हामी हाम्रो जीवनकाल नभन्नु न, अब 2084-85बाटै स्थानीय सरकारको 84मा हेर्नु न, राजाको राज संस्थाको पक्षमा कति भोट आउँछ हाम्रो हस्ताक्षरले नै बताउँछ नि।
राप्रपाको मत आउँछ 84मा, त्यो मिसनमा लागिरहनु भएको छ तपाईँहरू।
आउँछ हजुर, एकदम त्यही मिसनमा लागिरहेछौँ। स्थानीय सरकारमा हामीले धेरै ठाउँमा नभए तापनि धेरै ठाउँमा हामी केही न केही ठाउँमा हामी अगाडि नै आउँछौँ भन्ने हामीलाई होप छ।
जस्तो जनताले नै नपत्याएको एजेन्डालाई फेरि फेरि जनतामा लगेर जाँदाखेरि अलिक पुरानो ढर्रा भएन भने राप्रपाको?
ए हजुर, पुरानो ढर्रा हो भने आमा बाबा नै पुरानो फालिदिनुहोस्, आमा बाबा नबितेकै आमा बुवालाई घरबाट निकालिदिनुहोस्, पुरानो त नि आमा बुवा त। तपाईँ हामी त नयाँ जेनेरेसनमा भएछौँ,
नयाँ एजेन्डा, नयाँ विषयवस्तु यसो युवालाई आकर्षित गर्ने खालको कुराहरू तपाईँहरूसँग छैन त?
किन नहुने हामीसँग?
राज संस्था हिन्दू राष्ट्र मात्रै हो।
होइन, मैले हजुरले भनेको क्वेसनको कसरी उत्तर दिन्छु भने एजेन्डा भन्ने कुरो त्यो अलग पाटो भयो, सुशासन र तपाईँको नीति भनेको कुरा अलग पाटो भयो। मात्र के हो भने जबसम्म कुनै सुशासन र नीति बन्दैन एजेन्डा त्यो बुलन्द हुँदैन। एजेन्डा भनेको रासोपाको एजेन्डा के थियो त? हाई हाई के अरे हाम्रो रवि दाई भयो, हाई हाई तपाईँको बालेन भएर त जित्या। रापन के रासोपाको के एजेन्डा छ? न माथिको समाउ भने के अरे जरिलो तरिकाको हाँगा छ, न त जरिलो तरिकाको के अरे जरा छ।
दिए त जनताले मत दिए, जिताइदिए, दुई तिहाईको सरकार बन्यो, सरकारले विभिन्न कामहरू पनि गर्दैछ।
ठिक छ, धन्यवाद छ, काम गरोस्। बहुमतको सरकारले काम यति काम गरेन भने के गर्छ हजुर? काम त अझै के भएको छ र? खै त काम गर्यो, राम्रो काम गर्यो, ग्यासको चुलो चौका नै बन्द गरिदियो, रोटी खाने मान्छेले रोटी खान पाइरहेछन्, भात खाने मान्छेले भात खाइरहेछन्, एउटा साधारण घरकै चुलो बन्द गर्यो, के काम गर्यो? अब मैले त केही देखेको छैन अहिलेसम्म।
समसामयिक राजनीतिमा रासोपाको काम तपाईँले देख्नु भएन?
रासोपाले केही काम गरिरहेको छैन। रासोपाले धेरै ठाउँमा करका नीतिहरू बढाइरहेको छ र तपाईँको सर्वसाधारण जीवन जो आफ्नो साँझ बिहान एउटा गुजारा गरी खाने व्यक्तिको घरमा एउटा साधारण चुलो पनि बन्द हुने अवस्था आएको छ। हजुरले देखेकै कुरो मैले के भन्नु छ र, नागरिकलाई थाहा छ। यस्तै भयो भने रासोपालाई के गर्छ त्यो त जनता नै जनार्दन हुन्।
त्यसो हो भने राप्रपा किन चुप छ त यो विषयमा? राप्रपाले आन्दोलन गर्नु पर्दैन?
आन्दोलन भन्ने कुरो अब रोडमा कराएर आन्दोलन होइन, हाम्रो आन्दोलन भनेको विवेकशील आन्दोलन हुन्छ। हाम्रो आन्दोलन सदनमा भइरहेको छ नि, एउटै ज्ञानेन्द्रले बहुमतको सरकारसँग आन्दोलन त गरेको छ नि, त्यो ठुलो उपलब्धि नै हो नि हाम्रो लागि।
अहिलेको सरकारले जो करहरू विविध ठाउँमा करहरू बढाएको छ, व्यवसायलाई कस्तो असर छ भने? तपाईँ आफै पनि एउटा व्यवसायी हो।
धन्यवाद। व्यवसाय त हजुर धेरै मारमा परेको छ। हर क्षेत्र हर देशको राजनीति परिवर्तन उथलपुथल हुँदाखेरि सबभन्दा बढी पीडित भनेको त्यस देशको व्यापारीहरू हुन्छ। हामी व्यापारीकै करबाट देश सञ्चालित हुन्छ, देशका शासक वर्गीयहरू प्रशासकीय विभागहरू सञ्चालनमा आउँछन् र देशको ढुकुटी नै एउटा आउने एउटा मूल, जस्तै जमिन बिनाको उब्जनी हुँदैन, त्यस्तै व्यापारी बिनाको अर्थ आउँदैन नि। त्यो अर्थको मेन ढुकुरी व्यापारी हो। व्यापारीलाई साह्रै चपेटामा छ। जस्तै स्थानीय सरकारले एकातिर कर लिएको छ, दोस्रो चाहिँ आन्तरिक राजस्व विभागले अर्कोतिर कर लिएको छ, तेर्सो चाहिँ तपाईँको कर कार्यालयले विभिन्न कर लिएको छ। 3-4 ठाउँमा व्यापारीहरूले कर तिरिरहेका छन्। यो विविध कुराले गर्दाखेरि पनि व्यापारीले एक ठाउँमा कर तिर्ने हो, यहाँ त दोहोरो तेह्रो कर प्रणाली पनि देशमा लागू भएको छ। यसको पनि अन्त गर्न सकिएको छैन। जस्तै विभिन्न जग्गा जमिनमा लाग्ने करहरू पनि अत्याधिक बढेका छन्। विविध कुराहरू छन्। अब यसमा हजुरहरू आफै जानकार हुनुहुन्छ, मैले के व्याख्या गर्नु छ र यो चाहिँ सरकारले गरेको काम त्यति उचित देखिएन।
अब स्थानीय सरकारमा पनि विभिन्न किसिमका समस्याहरू छन्, तपाईँहरू आफै बोल्नुहुन्छ। यो विषयमा पनि त राप्रपा चुप लागेर बस्यो त। जस्तो प्रादेशिक अस्पतालको विषय अहिले विवादमा आउँदाखेरि, अस्पताल विवादमा आउँदा तपाईँहरू केही पनि बोल्नु भएन, हेरेर बस्नु भएको छ, मुखदर्शक बन्नु भएको छ।
होइन, अब यो विषयवस्तुमा हामीले बोल्नुभन्दा पनि यो चाहिँ एक किसिमको द्वन्द्व हो। जस्तै म के भन्न चाहन्छु भने लम्कीचुवा नगरपालिकाभित्रका सम्पूर्ण सङ्घ सङ्गठन, सम्पूर्ण कार्यविधिका नीति निर्माण गर्नेदेखि लिएर सम्पूर्ण संस्थाका अधिपति स्थानीय सरकार प्रमुख नै होइसिन्छ। उहाँले गर्ने काम कर्तव्यतिर जनताको कतिको उहाँसँग विश्वास छ भन्ने कुरो पनि यहाँको नागरिकले जानकारी पाउँछन्। यो चाहिँ नितान्त कङ्ग्रेसको लडाइँ हो। यो कुनै अन्य उसको के अरे अन्य नागरिक, अन्य यहाँ मेयर साहब, यहाँको जनताको यो लडाइँ होइन। र मेयर साहबले गरेको कार्यक्रममा यो प्रादेशिक अस्पतालको विषयवस्तुमा उहाँले चाहिँ नगरले सञ्चालन गरेको या नगरले चलाउन पाउनुपर्छ र हाम्रो अधिपतिमा, हाम्रो निगरानीमा अस्पताल चल्छ भनेर मेयर साहबको भनाइ हो कि जस्तो मलाई लाग्यो। म खासै यो विषयवस्तुमा त्यति मैले खासै गहिरो तरिकाले बुझ्न सकेको छैन। अब यहाँ प्रदेश सरकारले पनि हाम्रो पार्टी त प्रदेशको विरोधी पार्टी पनि हो, थोरै प्रदेश सरकार पनि अब नियम कानुन र संविधानभित्र रहेर पार्टीले हामीले पनि प्रदेशमा भाग लिएका छौँ। तर प्रदेश सरकारले पनि विधिवत तरिकाले त्यसलाई के अरे उद्घाटन गरिसकेर हालको मैले आज कता न्युजमा पनि देखेको थिएँ, 5वटा के आइसियु कि केसम्म लम्की प्रादेशिक अस्पतालले पाउने भन्ने कुरो पनि प्रदेश सरकारबाट घोषणा भएको रहेछ। यो गर्वको कुरा हो। र लम्कीचुवाको यो अस्पतालको विषयमा लिने हो भने म 100% नितान्त यो कङ्ग्रेसभित्रको एक किसिमको भागबन्डाको लडाइँ पनि हुनसक्छ। यो विषयवस्तुमा उहाँहरूको लडाइँ होला, केही आपत्ति छैन।
तर राप्रपालाई यसको मतलब छैन।
होइन, राप्रपालाई मतलब भन्ने कुरा के हो भने नागरिकले पाउने सेवा सुविधा नपाएको खण्डमा राप्रपा भन्न सक्ला, बोल्न सक्ला। अब सेवा सुविधा सुरु पनि हुन खोजेको छ।
होला पनि। अब यसमा अब उहाँहरूको विवादित विषयमा खासै राप्रपाले बोल्नुपर्ने त्यति आवश्यकता देखिनँ। राप्रपा मात्रै नभएर यहाँका अन्य पार्टीले पनि, एमाले, माओवादी, उहाँहरूले पनि बोल्नु भएको छैन। खै के कति कारणले बोल्नु भएको छैन मैले त्यो बुझेन। तर राप्रपाको विषयवस्तु के भने राप्रपा एक किसिमको सनातनी पार्टी र आफ्नै भद्र भावनाको पार्टी हो। र दोस्रो म हजुरलाई के आग्रह गर्न चाहन्छु भने हामी सुगन्ध फुलको लिन्छौँ, हामी सुगन्ध गन्धकको लिँदैनौँ। सपोज मैले भन्न खोजेको कुनै फुल बगैँचामा गएर हामी बरु त्यसको सुगन्ध लिन हामी तत्पर छौँ, कुनै फोहोर ठाउँमा गएर त्यसको सुगन्ध लिँदैनौँ। हाम्रो पार्टीको नीति त्यो हो। त्यसकारणले यो चाहिँ अलिकता मलाई
भनेको तपाईँ राम्रो कामको जस लिने, नराम्रो ठाउँमा तपाईँ जाँदै नजाने, सचेत पनि नगराउने,
होइन, राम्रो कामको जस लिने होइन कि हामी राम्रो काम गर्ने हो, हामी जस लिँदैनौँ। हामी
सुगन्ध लिने भनेपछि जस लिने भयो त।
भन्नको मतलब कुनै व्यक्तिले सुगन्ध लिन्छ भन्नको खोज्यो। हाम्रो पार्टीले त्यस्तो राम्रो कामको लागि मात्रै अलिकता एक्टिभ भएर लाग्छ, त्यो अनालिप्त कामहरू त्यो कामको लागि लाग्दैन। ठिक छ, जस्तै उहाँले त्यहाँ भ्रष्टाचारको विरुद्ध केही भएको भए हामी त्यसमा एक्टिभ भएर जान्थ्यौँ, अन्य कुराहरूमा केही भएको भए हामी त्यसमा लाग्थ्यौँ। तर यो कङ्ग्रेसभित्रकै एक किसिमको लडाइँ भएको कारणले हाम्रो पार्टी नलागे पनि हाम्रा कार्यकर्ता साथीहरूले आवाज चाहिँ उठाइरहेका छन्। अब यसमा हाम्रो पार्टीलाई पनि मेयर साहबले एउटा माइनेटिङ नै गराउनु भएको थियो, सर्वदलको माइनेटिङमा हाम्रो पार्टीको पनि नाम थियो, तर त्यसमा साथीहरू गएर माइनेटिङ गरेनन्। त्यति बेला म अलिकता नभएको कारणले अब म क्षेत्रको वरिष्ठ उपाध्यक्ष र साथै यस क्षेत्रको सङ्गठन संयोजक भएको नाताले थोरै म अलिकता केही कामले, केही सङ्गठन कामले बाहिर भएको कारणले म उपस्थित हुन सकेन। तर धेरै साथीहरूले पनि गएर त्यहाँ सही गरेनन् भन्ने कुरो मैले सुन्नमा आएको छ। हामी पनि यसको चाहिँ विरोधमै छौँ, खासै यसको सपोर्ट हामी छैनौँ।
राप्रपाले स्थानीय स्तरमा कहाँ छ? राप्रपाको स्थिति कि राप्रपा अहिले साङ्गठनिक रूपमा कहाँ छ लम्कीचुवा नगरपालिकाको सवालमा?
यस राप्रपा सङ्गठन रूपमा अगाडि नै छ अहिलेसम्म। अब हाम्रो लम्कीचुवामा 10 नम्बर वडामा हामीले प्रत्येक वडाको वडा भेला गरिरहेछौँ, वडा संयोजक, वडाको अध्यक्ष गठन गरिसकेका छौँ र अब हामी लगत्तै यसको 10-15-20 दिनभित्रै हामी वडाबाट हामी नगर अधिवेशन गर्न तयारीमा छौँ। अहिले हामी नगर अधिवेशनको लागि लागेका छौँ। नगर अधिवेशन पश्चात हामी क्षेत्रको अधिवेशन गर्नेछौँ। त्यसभन्दा पछि हाम्रो जिल्ला अधिवेशन पनि यो दसैँ तिहारको लगत्तै हुने सम्भावना देखेको छ।
अहिले त तपाईँहरूको पार्टी छोडेर नयाँ पार्टीमा जानेको लर्को पो लाग्यो त, रोक्न सक्नु भएन नि आफ्ना कार्यकर्तालाई।
कार्यकर्ता यस्तो यस्तो हुन्छ, अब कसैलाई रोकेर रोकिन्न। कुनैले अब पार्टीमा चित्त बुझेन या कुनै पार्टीको नीति निर्देशन भन्दा अलिकता उसको भेव अलिकता फरक तङ्ग भयो भने त प्रजातान्त्रिक पद्धति हो, उसले नयाँ पार्टी खोल्न पायो, नयाँ नीति नयाँ निर्देशन बनाउन पायो, त्यो ठुलो कुरो भएन, त्यसमा आपत केही छैन। राष्ट्र
चित्त बुझेन भने अर्को पार्टीमा जान पायो।
चित्तका कुरो भएन कि उसको विवेकले अर्को पार्टी खोल्छु म यो पार्टीमा बस्दैन भने त जान पाइयो नि त।
पार्टी छोडेर गएका युवाहरूलाई फर्काउन राप्रपासँग स्पष्ट नीति के छ?
कुनै युवा गएको छैनन्, एक दुईजना नेताज्यू जानुभयो होला, युवा सियुवा केही गएको छैन, सबै राप्रपामै आबद्ध छन्।
तपाईँसँग स्पष्ट यो चिज भयो भने चाहिँ हामी राप्रपालाई एकदमै मजबुत बनाउन सक्छौँ नगरमा भन्ने केही छ त्यस्तो स्पष्ट भिजन?
छ, स्पष्ट छ। हाम्रो क्षेत्रको, मेरो क्षेत्रकै कुरो गर्छु, कुनै पनि कार्यकर्ता कुनै पनि नयाँ पार्टीमा जाने मनसाय गरेका छैनन्। हाम्रो भिजन के छ भने हामी सङ्गठित भयो भने हाम्रो राम्रो कामको लागि जहिल्यै पनि हामी जुनसुकै पार्टीलाई पनि हामी सपोर्टिङ गर्ने हो, नराम्रो कामको लागि जुनसुकै पार्टीले गरेका क्रियाकलापलाई पनि हामी यो खबरदारी दिने हो, हाम्रो काम त्यो हो।
स्थानीय स्तरका कार्यक्रमहरूलाई कसरी हेरिरहनु भएको छ?
स्थानीय स्तरका कार्यक्रम हेर्दाखेरि
जस्तो स्थानीय पालिकाले गरिरहेका कार्यक्रमहरू, स्थानीय सरकारले गरिरहेका काम कारबाहीलाई कसरी लिन्छ राप्रपाले?
अब यो चाहिँ लम्कीचुवा नगरपालिकाले गरेका काम कर्तव्यहरूमा अब राम्रो काम गरेकोमा त हामी उहाँलाई सम्मान नै गर्न चाहन्छौँ, स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छौँ। नराम्रा कामहरूमा अब राम्रो काममा त खासै केही पनि देखिएन नगरमा। अब म त अलिकता सनातन पार्टी भएको नाताले पनि म थोरै कुरो राख्न चाहेँ। सपोज लम्कीचुवा नगरपालिकाभित्र रहेका विभिन्न मठ मन्दिरमा सबै ठाउँमा अब के अरे मठ मन्दिर बनाउनको लागि केही अनुदान रकम पनि गएको रहेछ, त्यो बनेका पनि रहेछन्।
धेरै मठ मन्दिरहरू बने लम्कीचुवा नगरपालिकामा,
ठिक छ, यसमा अब यो राम्रो पक्ष पनि हो। तर
तपाईँहरूका लागि त राम्रो कुरा हो नि, राप्रपाका लागि त धर्म संरक्षण भयो।
ठिक छ, धर्म संरक्षण भन्दा पनि भन्न मिल्दैन, कतै कङ्ग्रेसले आफ्नो भोट ब्याङ्क पो बनाएको हो नि, त्यो पनि हुनसक्छ नि त,
धर्मलाई कङ्ग्रेसले भोट ब्याङ्क बनायो।
बनाउन सक्छ नि, एउटा नीतिको कुरा हो, कङ्ग्रेसको पोलिसी हुनसक्छ, यो त पार्टीगतको कुरा पनि हुनसक्छ नि हजुरको।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचन अब मिसन 84 भनेर सबै पार्टीहरू लागिरहनु भएको छ, तपाईँहरूले पनि त बनाउनु भयो होला त। मिसन 84मा रणनीति के छ तपाईँहरूको?
हाम्रो रणनीति के छ भने अब हामीले
राष्ट्र, हिन्दू राष्ट्रसहितको राज संस्था फर्काउने,
त्यो एक पाटो रणनीति भयो। हाम्रो रणनीति के छ भने नगरको हाम्रो स्थानीय सरकारको रणनीति के छ भने हामीले हाम्रो पार्टीको कार्यकर्ता कुनै पनि कार्यकर्ताले यो स्थानीय सरकारमा जितेको खण्डमा, चुनाव जितेको खण्डमा लम्कीचुवा नगरलाई हामी एउटा सुन्दरीय नगर बनाउन चाहन्छौँ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, लम्कीमा व्यवस्थित तरिकाको खुल्ला जिम घरको हामी पहिलो योजना ल्याउनेछौँ। दोस्रो कुरो, चिसापानी पर्यटकीय क्षेत्रलाई त्यो जो चाहिँ चिताहरू, चिताघाटको कुराहरू छ, जो लास जलानको कुराहरू छ, त्यसलाई व्यवस्थित चिताघाटको पनि हामी एउटा काम गर्नेछौँ पहिलोचोटि, किनकि त्यसलाई एउटा टुरिज्म क्षेत्र बनाउनेछौँ हामी। र तेर्सो कुरो के छ भने यस क्षेत्रलाई एउटा धार्मिक पर्यटनको साथसाथै जोडेर जनताको माझमा गएर विवादित विषयवस्तुलाई हामी कुनै पनि काम गर्ने छैनौँ। हामी कुनै पनि काम गर्नेछ, यसरी गर्नेछौँ र यसरी हाम्रो नेताले गर्नेछन्। जसले जनताले अधिकार दिएर यो काम ठिक छ भनेपछि मात्रै हामी गर्नेछौँ। सबैभन्दा ठुलो कुरो हामी जनतालाई जनार्दन मान्नेछौँ। जस्तै जनताको गुनासो लिने, जनताको जनार्दनलाई सम्बन्धित ठाउँमा पुर्याउने एक किसिमको हामी टिम पनि बनाउनेछौँ।
जनताले जे भने त्यही काम राप्रपाले गर्छ यदि नेतृत्वमा आयो भने।
जनताले जे भने पनि होइन, जनताले वास्तविक भनेको काम, जनतालाई प्रत्यक्ष लाभ हुने काम हामी गर्नेछौँ।
जनताका कुरा बुझ्नु भएको छ, समुदायमा जानु भएको छ तपाईँहरू, के भन्छन् जनताले?
जनताका कुरा बुझेछौँ।
के छ जनताको माग, के छ?
अबको चुनाव भनेको स्थानीय सरकारको चुनाव नजिकै आउँदाखेरि अबको स्थानीय सरकारको चुनाव भनेको पार्टीगत चुनाव होइन, व्यक्तिगत चुनाव हुन्छ। अब राप्रपालाई हेर्नुपर्छ भनेर भन्छ।
अब 2084मा राप्रपाले स्थानीय सरकार लिन्छ, नेतृत्व लिन्छ?
लम्कीचुवामा त 100% नेतृत्व लिन्छ जस्तो मलाई लाग्छ, किनकि मैले जनताको सामुन्ने अहिले हस्ताक्षर कार्यक्रममा प्रत्येक वडामा जाँदाखेरि हाम्रो पार्टीले राम्रो खाले एउटा भनौँ उम्मेदवारलाई हामीले जिम्मा दिएर काम अगाडि के अरे पार्टीले जिम्मा लिएर अगाडि काम गर्यो भने राप्रपाको क्यान्डिडेटले यहाँ चुनाव।
पहिला पनि तपाईँहरूको क्यान्डिडेट यस्तै भन्दै समुदायमा जाँदै सबैलाई ढोक गर्दै नमस्कार गर्दै भोट माग्न जानुभएको थियो, खोइ त जनताले दिएन नि त भोट, पत्याएन नि त तपाईँहरूका कुरालाई।
नमस्कार दिने त एउटा संस्कार हो, ढोक दिने चलन त राप्रपाको हो। राम्रो कुरो हो, उहाँले ढोक दिनुभयो, केही ठुलो कुरो छैन, उहाँले गल्ती गर्नुभएको छैन, भ्रष्टाचार त गर्नुभएको छैन, कसैको सम्पत्ति त लुट्या छैन, कहीँ
तर जनताले त तपाईँहरूलाई विश्वास गरेन नि त। अब विश्वास कसरी दिलाउने जनतालाई राप्रपाले?
गर्छन् नि हजुर। हो, विश्वास कसरी दिलाउने भने हामीले नगरमा भएका गलत चिजहरूलाई अलिक खबरदारी पनि गर्नु आवश्यकता छ। हाम्रो सङ्गठनमा अब बन्दैछ, त्यसमा हामी सङ्गठनमा एउटा
खबरदारी त गरिरहनु भएको छैन त तपाईँहरूले। बाटोघाटोको समस्या छँदैछ, युवा स्वरोजगारका कुरा लथालिङ्गै छन् होइन?
अब यो
तपाईँले हेरेर बसिरहनु भएको छ, तपाईँले अघि भनिसक्नुभयो
बाटोघाटोको समस्या मात्रै नलिएर यहाँ त के छ भने हर क्षेत्र
करको दायरा बढिरहेको छ।
यो स्थानीय सरकारसँग हर कुरो भएको छ। हाम्रो अब पार्टीको अब सङ्गठनमा विभिन्न तह तत्त्वमा रहेका साथीहरूलाई विभिन्न जिम्मेवारी पार्टीले दिनेछ। त्यो जिम्मेवारी दिएका साथीले आफ्नो जिम्मामा लागेर काम गर्नेछौँ। हामी अन्य पार्टीका जस्तो एकजना नेताले सबै काम गरिदिने, सबै दलले त्यो चाहिँ मै नै नेता हो भन्ने हाम्रो पार्टीको नीति होइन। हाम्रो पार्टी एउटा विधि र विधान अनुसार चल्नेछ, जो सनातन हिसाबले चल्नेछ। पार्टीले दिएको काम कर्तव्य जुन व्यक्तिलाई जे दिएको छ त्यो काम मात्रै गर्नेछ।
त्यो त सबै दलले बोल्ने भाषा हो, कतै व्यवहारमा त्यो लागू नहुने हो कि? राप्रपामा पनि त्यही हो कि?
होइन, राप्रपाले लागू गर्छ। एकचोटि जनताले विश्वास त मान्नु पर्ने नि। हामीले भनेको कुरो जस्तै मैले
त्यही विश्वास जनताले मानिरहेका छैनन्, त्यही विश्वास कसरी लिने जनतामाझ कसरी जाने अब तपाईँहरू?
मान्छन्। अबको पालो राप्रपाको हो, अबको पालो राप्रपाको हो। राप्रपाको स्थानीय सरकार आयो भने स्थानीय सरकारका यहाँका जनताले पाउने सेवा सुविधामा कुनै बन्देज हुन्नन्। करका दायराहरू जस्तै नगरपालिकामा पनि एउटा यस्तो कर अहिले लागेको रहेको छ। म उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि भएको नाताले भन्छु, अब म नगरपालिकाले तपाईँको एउटा मूल्याङ्कनको आधारमा कर नलिएर डाइरेक्ट व्यापारीलाई ट्रेडर्स, कुनै पनि बिजनेसको ट्रेडर्स लेखेको छ भने त्यसलाई अनिवार्य 12,000 रुपियाँ तिर्ने भन्ने करको दायरा ल्याएको छ। यसमा पनि हामी आपत्तिजनक देखाउँछौँ, यो चाहिँ गलत भइरहेको छ। किनकि नागरिकले आफ्नो रोजीरोटी गर्नको लागि एउटा विधि विधानभित्र रहेर कुनै पनि सङ्घ संस्था खोल्यो भने त्यसले सुविधा त दिने ठाउँमा त कर दिने ठाउँमा छ नि त। कर लिने कार्यालय आन्तरिक राजस्व विभाग छ, त्योभन्दा इन्कम लिने पनि कर कार्यालयहरू छन्। हो, स्थानीय निकायले लिने कर के हो भने अब जस्तै जग्गा जमिनमा लाग्ने करहरू, मालपोतका कुराहरू, अनि दर्ता फर्महरू उसले शुल्क लिने हो। जस्तै कुनै दोकानहरू दर्ता गर्यो त्यसको शुल्कहरू न्यूनतम लिने कुरो अर्कै हो। अब यहाँ चाहिँ अब हामीले त त्यसैले मैले अघि भने नि दोहोरो कर प्रणाली लागू भएको छ राज्यमा। यो स्थानीय सरकारले जुन यस्तो कर ल्याएको छ यो गलत पनि छ कि यो चाहिँ व्यापारीहरू पिरमा छन्, मैले भनिरहेको छु त हजुरलाई।
तपाईँ एउटा व्यवसाय पनि हो, व्यापारी पनि हो, व्यापारीहरूका समस्या के छन् लम्कीचुवा नगरपालिकामा?
अब व्यापारीका समस्या त के छन्, आन्तरिक राजस्व कर आएर छापा मारेर भकाभक लिइरहेको छ। एउटा ट्रेडिङ बिजनेस गर्ने लम्कीमा उद्योग बिजनेस गर्ने त मान्छे गइसके। एउटा अब गुटका देउती गुटका थियो, उहाँले राम्रो काम गर्नुभएको थियो। यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको सरकारले उहाँलाई सुरक्षित नगरेर त गयो हो नि, नत्र अहिले यहाँ कम्तीमा 80-90 जना, 800-900 जनाले रोजगार पाउँथे, 80-90 जना दैनिक अलिकता ठुलो लेभलको साथीहरूले काम पाउँथे। उहाँ जस्तो व्यक्ति व्यापारी साथीहरू गएर अहिले चाहिँ तपाईँको बाँकेतिर कतातिर उहाँको त्यहाँको स्थानीय सरकारले कर त्यहाँ व्यापारीहरूले त्यहाँ लिएर त्यहाँको स्थानीय जनताले पाइरहेका छन् लाभ। त्यस्तै तपाईँको देउती गुट्टाको साथसाथै हाम्रो डल्फिन ग्रुप, उसले पनि एउटा सुरक्षित नभएर एउटा स्थानीय सरकारदेखि लिएर यहाँको वातावरणमा सुरक्षित नभएर त सरेका हुन्। त्यस्तै यहाँ त उद्योगै छैन नि, अब यहाँ ट्रेडिङ बिजनेस गर्ने व्यापारी छन्, अर्काले उत्पादन गरेको चिजहरू बेच्ने ठुलो व्यापारी होलसेल व्यापारी छन्। होलसेल व्यापारीले कहिल्यै पनि कर छल्दैन। म हजुरलाई कसरी उदाहरण दिन्छु भने होलसेल व्यापारीले कुनै हिसाब किताब राख्दाखेरि नजान्ला, तर कर कहिल्यै छल्दैन। कसरी छल्दैन त? उसले कम्पनीले उत्पादन गरेको चिजहरू आफ्नो गोदाममा ल्याउँछ, जो कि 13% ट्याक्स लगाइदिन्छ पहिल्यै नै, त्यो भ्याट भन्छन् त्यसलाई, त्यो भ्याट लागेर नै आएको हुन्छ। त्यो 13% बेच्दाखेरि पनि उसले तिर्छ, त्यो चाहिँ 100% भ्याट फिर्ता गर्नुपर्छ र आफ्नो इन्कम पनि तिर्नुपर्छ। हो, व्यापारीले के चलाखी गरे हुन्छ भने कहिलेकाहीँ केही नजानेर आफ्नो गोदाममा स्टोक कम भएको स्टोकलाई पनि बढी छ भनेर त्यो राखेको होला, त्यो किनकि नजानेर पनि हो, त्यो दुई मत भएन। तर कर चाहिँ व्यापारीले छल्दैन। तर ट्रेडिङ गर्ने व्यापारीलाई पनि आन्तरिक राजस्व कार्यालयको साथीहरू आएर, कर कार्यालयको साथीहरू आएर यो भएन त्यो भएन भनेर छापा लगाएर कुनै व्यापारी यहाँ अब तिरेकै छन्, टाँट पल्टेकै छन्। अब व्यापारीलाई के राम्रो छ? व्यापारी त टाँट पल्टियो नि हजुर भन्नु।
व्यवसायका समस्या समाधान गर्न राप्रपाले के गर्छ?
अब यो व्यवसायका समस्या समाधान गर्न राप्रपाले के गर्छ? पार्टीतिर नगएर हो स्थानीय सरकारसँग
स्थानीय सरकारसँग छलफल गर्छ कि कुनै ठोस योजना ल्याएको छ कि यसो गर्नुहोस् भनेर स्थानीय सरकारलाई झकझक्याउने पो हो कि?
ठिक छ, स्थानीय सरकारसँग अब यस क्षेत्रको उद्योग वाणिज्य सङ्घलाई पनि एक किसिमको चलायमान बनाउन लगाएर हामी पहिला उद्योग वाणिज्य सङ्गठनबाट नै जानेछौँ, किनकि उसले व्यापारीका मुद्दाहरू बोकेर जानेछ। त्यसकारणले हामी स्थानीय सरकारसँग पनि केही कुराहरू गर्नेछौँ, जस्तै यो के अरे विभिन्न फर्महरू दर्ता गरेका छन् जो साथीहरूले, ती फर्महरूको पनि एउटा मूल्य नतोकेर एउटा कस्तो भने यो एउटा रकमको आधारले उसलाई कर लगाउने एउटा नीति ल्याउनुपर्छ भन्ने कुरो हामीले गरेका छौँ। बारम्बार के अरे उपमेयर साहबसँग पनि हामीले कुरो राखेकै छौँ र उहाँसँग पनि प्रस्ताव गए पश्चात उहाँले गर्छु त भन्नुभएको छ, यो लागू चाहिँ भएको छैन। अब यो हुन्छ हुँदैन फेरि हामी उहाँहरूलाई घचघच्याउँछौँ।
अहिलेको समसामयिक राजनीतिलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
अब अहिलेको समसामयिक राजनीतिलाई हामीले बुझ्ने भन्दा नि हाम्रो पार्टीले एक हिसाबले बुझेको छ। अब हामी स्थानीय निकायको हिसाबमा अहिलेको राजनीतिमा अब खासै हामी आफ्नो पार्टीलाई कसरी हुन्छ अलि सङ्गठन
तपाईँहरूलाई त चुनौती भयो नि
के विषयमा चुनौती
अहिलेको राजनीतिक। जस्तो रासोपाको सरकार छ, सङ्घमा तपाईँको क्षेत्र नम्बर 2बाट रासोपाका माननीय केपी खनाल विजयी हुनुभयो, तपाईँहरू हुनु भएन। एजेन्डा मात्रै छन् तपाईँहरूसँग, पुराना एजेन्डा छन्, तर त्यो एजेन्डा जनताले पत्याउँदैनन्, जनतामा बिक्दैन। त तपाईँहरू अझ भन्नुहुन्छ नगरको नेतृत्व लिन राप्रपाले तयार छ, नगरको नेतृत्व लिन्छ भन्नुहुन्छ, कसरी सम्भव छ यो?
होइन, हाम्रा एजेन्डा पुराना छन् भनेर होइन, रासोपाकै बालन सरकारले भोलि बिहान हिन्दू धर्म र राजाको विषयवस्तु बोलिदियो भने हामीलाई के आपत्ति? हामी त उहाँलाई सम्मान गर्छौँ।
राप्रपाले गर्नुपर्ने के ठेक्का हो र? जुनसुकै पार्टीले गर्नु पर्यो। हाम्रो मुद्दालाई, हाम्रो निश्चित कुरालाई, हाम्रो जायज कुरोलाई, हाम्रो जायज मागलाई राप्रपाले के अरे त्यो राप्रपाले गर्नुपर्ने भन्ने बाध्यता छैन। कङ्ग्रेसले गरे पनि हामी सम्मान गर्न चाहन्छौँ, एमाले गरे पनि सम्मान गर्न चाहन्छौँ, रासोपाले गर्छ झनै सम्मान गर्छौँ। बहुमतको सरकार छ, हामीलाई झनै खुसी छ।
नेतृत्व लिन चाहनुहुन्छ, नेतृत्व लिएपछि यो यो कामहरू गर्छु पनि भन्नुहुन्छ। यदि नेतृत्व लिन चाहनु भयो तर जनताले मत दिएन भने के हुन्छ २०८४ पछाडि?
त्यो त जनता
के गर्नुहुन्छ त्यसपछि?
नै जनार्दन हुन्, उहाँको विचारको कुरा हो, हामीले के गर्छौँ?
तपाईँहरू जानुहोस्, तपाईँहरूको काम छैन भन्नुभयो जनताले भने तपाईँहरू चुप लाएर जाने?
यसो छ, जानुहोस् काम छैन भनेर जनताले नबोल्लान्, तर भोटिङबाट बोल्ने हो नि, दिएन नि त।
भोट त हाल्दैन नि त राप्रपाले, खोइ आएन त भोट,
त्यही त, नहालेपछि दुःख पाइरहनु भएको छ। हामीले त जायज माग बोलिरहेको छौँ, हामीले जायज कुरो बोलिरहेको छौँ, नहालेरै दुःख पाइरहनु भएको छ। यी लम्की चुवाकै स्थिति हेर्नुहोस्, हामीले के भन्नु छ र? मैले पदमराज जोशीले बोल्नुपर्ने कुरो केही पनि छैन, यो पार्टीले बोल्नुपर्ने केही छैन। राम्रो मान्छेलाई नचिनेर नि दुःख पाएको,
जनताले भोट हाल्न जानेनन्।
नजानेकै हो, 100% नजानेको। अब अहिले चाहिँ रासोपाको बहुमतको सरकार आएको छ, त्यसले पनि के गर्छ, केन्द्रीय लेभलमा उसले आफ्नो योजना ल्याएर देशलाई विकास गर्छ भने त हामी उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। तर कुनै पनि सरकारलाई बहुमतको सरकारमा पनि प्रतिपक्ष हुनैपर्छ। जस्तै हाम्रो सपोज अरू पार्टीले त बोल्नै सकिरहेको छैन नि त, तपाईँको कङ्ग्रेसले कहीँबाट जित्या होला बोल्दै छैनन्, एमाले बोलेकै छैन, उही ज्ञानेन्द्र शाहीले त बोलिरहेछ, तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ, के भन्नु छ र?
अन्तिममा के छ छुटेको?
अन्तिममा केही छैन। अब अन्तिममा के छ भने लम्की हामी सबैको घर हो। यो घरलाई पार्टीगत तरिकाले नगएर हामी यस क्षेत्रमा बस्ने सम्पूर्ण बुद्धिजीवी वर्ग र समाजसेवी वर्ग र राजनीतिक दल सम्पूर्णलाई म के अनुरोध गर्छु भने विकासको क्रममा राम्रो कामको लागि सबले साथ दिनुपर्छ र कुनै पार्टीले राम्रो काम गर्छ भने त्यसको खुट्टा तान्ने क्रम जुन अहिले भइरहेको छ त्यो गर्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो घर भत्किन्छ र हाम्रो बन्न लागेको घरलाई अलिकता रङरोगन लगाएर बुट्टा सुट्टा लगाएर चिटिक्कै बनाएर राख्यो भनेपछि नि आहा कति राम्रो घर भनेर भन्छ नि त मानिसले। हो त्यस्तै यो लम्की क्षेत्र हाम्रो घर हो। यो घरलाई यहाँका सम्पूर्ण नेतागणज्यूहरू र स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, राम्रो काम नै तपाईँको सोच जाओस्। दुर्गा माताले, 33 कोटी देवीदेवताले, पशुपतिनाथले सद्बुद्धि पलाओस् तपाईँको र तपाईँको सत्कर्ममा सधैँ ध्यान जाओस्। लम्की क्षेत्रका विभिन्न धार्मिक सङ्गठनलाई पनि तपाईँले राम्रा काम गर्नेलाई मात्रै राम्रो सुझाव सल्लाह दिनुहोला, नराम्रो काम गर्नेलाई तपाईँले दिनु पनि पर्दैन भन्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त तपाईँले यहाँ बोलाएर मलाई दुई शब्द दुई कुराहरू लिदिएकोमा मालिका एफएमलाई पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र साथै यहाँ हाम्रो घरका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ, लम्की चुवा नगरवासीलाई म आफ्नो नम्र निवेदन गर्न चाहन्छु, तपाईँको पनि सधैँ शुभ बनोस्, शुभ कार्य बनोस् र 33 कोटी देवी देवता र तपाईँका कुल देवी देवता र पृथ्वी शक्तिले सधैँ तपाईँलाई सद्बुद्धि आओस् भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते, जय राष्ट्रवाद, जय नरेश, जय जननी।
व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, भेटघाट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म शान्ति कँडेल बिदा हुन्छु। नमस्कार।